के छ मेरो परिवारहरू, के तिमीहरू पनि वेट बढाउन चाहन्छौ? उसो भए आजको यो भिडियो तिमीहरूको लागि नै हो, किनकि आज मैले यस्तो खन्चुवा नमुनाहरू देखेँ कि मेरो आन्द्रा भुँडी नै बाहिर आउला जस्तो भयो अनि बमेट पनि। यस, म कुरा गर्न जाँदैछु मकब्याङ भिडियोको। मक मुख फक जे भने पनि भन्छन्, त्यो मलाई बाल भएन। अनि हेर केटाकेटी हो, मैले तिमीहरूको लागि नै गरिरहेको छु यो सबै, किनकि तिमीहरूले युट्युबमा के के कुराहरू सर्च गरिरहेका छौ त्यो सबै देख्छु मैले। त्यसैले आऊ केटा हो, आज हामीहरू ती जनावरहरूलाई रोस्ट गर्दैछौँ जसले आफ्नो घरको सबै खाना नै रोस्ट गरेर खाइदिन्छन्।
मेरो जिनियस केटाहरू, मेरो कुरा सुन।
यो आवाज सुनिरहेका छौ नि तिमीहरूले, यही आवाजलाई नै मुकब्याङ भनिन्छ। अनि केटा हो, तिमीहरूले एउटा कुरा नोटिस गर्यौ? 32वटा दाँत मध्ये एउटा यसको झरेको दाँतलाई छोडेर 31वटा दाँतमा अल्ट्रा सेन्टेसी माइक लगाए पनि एउटा आवाज आइरहेको छैन, यसको भित्रबाट रोइरहेको मुटुको।
हातले खाने होला।
टाढो खा।
हातले होइन जाँठी, तैँले त चाकले खाँदा पनि फरक पर्दैन।
ल, तपाईँहरूको मुखमा पानी आएको छ कि छैन? I'm sure आयो होला।
कति अत्याचारपूर्ण भन्न सकेको क्या मान्छेहरूले।
नाइ नाइ, मेरो मुखमा त आएको छैन जाँठी, बरु त्यति पिरो खाएर तेरो मुजी एक बाल्टी नै आयो होला, नपत्याए क्यामेरा छोडेर तलतिर हेर।
एक छेउ पनि भएको छैन।
अरे यार दिदी, भयो के अब जेसिबीले खनिरहेको छौ? त्यस्तै लागिरहेको छ केटा हो, त्यही भएर नै यस भिडियोमा धेरै भ्युज छ।
ओहो।
थ्या केटा हो, यो जाँठीले त मुखले नै पादी। बिहानसम्म त रोक्तिस् बहिनी, जसरी तैँले खाइरहेकी छेस् नि त्यसरी नै प्रत्येक 3 मिनटमा तेरो गु पनि रिलिज हुन्छ।
आँडै रहेछ नि मान्छे यार, आँडै होइन लाँडै नै रहेछ मान्छे।
छिछि छिछि, एबे जाँठी, तेरो मुख हो कि भ्याकुम क्लिनर? जुन तरिकाले तैँले नुडल निलिरहेछस् नि, यस्तो लागिरहेको छ कि भिडियो रिभर्स गरेर केटा हो एकचोटि। यस्तो लाग्दैछ कि यसले मुखबाट नै हग्दैछ।
देखा आपने लापरवाही का नतीजा।
यदि तिमीहरूलाई पनि मेरो विश्वास लाग्दैन भने यसको प्लेट हेर। चाउचाउमा एक बोतल तेल, 1 किलो फ्याट, आधा किलो टमाटर अनि आधा 1 किलो खुर्सानी, 400 ग्राम नुन खानेवाली यो बङ्गुर। यसले त केटा हो खाइसकेपछि सोपको ठाउँमा नै पुरै पान पसल नै रित्याइदिन्छ।
यति एउटा खानु पाए चाहिँ फेभरेट हो। अब यति खाँदाखेरि चाहिँ मरेको जुनी हुन्छ।
के हो? ए, हो नि।
अनि जिउँदो भए पनि यति धेरै खाएपछि त मरेको जुनी हुन्छ भन्ने थाहा रहेछ नि जाँठी। कि थाहा पाएर नै कन्ट्रोभर्सी नचलेको बेला हगेको, ए सरी सरी, खाएको भिडियोमा धेरै भ्युज जान्छ भनेर यता आकी भलक छोडेर बुढो बोकेर। अनि केटा हो, यसको मुखमा यो सबै खाना छिर्दासम्म धेरै तातो हुन्छ, अनि जब सिद्धिसक्छ बुढाको अनि एकदमै धेरै मजा आउँछ।
छिरिसकेपछि यहाँनिर घुलमिल हुँदैपछि एकदमै हुन्छ नि आनन्द टाइपको हामी।
Congratulations, congratulations.
यो सबै जाँठी तैँले एउटै भिडियोमा खानेवाली होस्, यो त मेरो एक महिनाको क्यालोरिज हो। अनि केटा हो, तिमीहरूलाई त यो सबै मजाक लागिरहेको होला होइन? त्यो त तिमीहरूले हेरिहाल्यौ, यो पनि हेर।
कौन है ये लोग? कहाँ से आते हैं ये?
तिमीहरूलाई हेरेर थुकेर बस्छ घरमा।
होइन के पारा हो आन्टी, गाँसमा गाँस हालिराखी छेउ। यति धेरै स्पिड त 120मा चलिरहेको ट्रकले पनि मार्दैन।
पेट देखाउँछु तपाईँहरूलाई। अया दिदी पेट हेरौँ न भनेर कतिपय भन्छ, प्लिज नहाँस्नु है, मेरो दिदीको पेट कत्रो भएको छ भनेर। यत्रो भएको छ, यत्रो।
3-4 दिनदेखि नखाएको खाना एकैचोटि खाइसकेपछि भुँडी ठुलो भइहाल्छ नि जाँठी। अनि अर्को कुरा तिमीहरूलाई थाहा छ, यिनी मुकब्याङवालाहरूको पेटमा कहिले पनि मुसा दौड्नै पाउँदैन।
मगर क्यों?
किनकि पेटमा जग्गा पनि हुनु पर्यो नि मुसा दौड्नलाई त।
कस्तो माया चिक्नी रहेछ यार।
अरे यार, जुन अन्डा पहिला ठुसेकी थिइस् त्यो त पहिला चपा। यति ठुलो त अजिङ्गरको मुख पनि हुँदैन केटा हो, जति ठुलो यो जाँठीको छ। मलाई त यस्तो लाग्छ कि यिनीहरूको मुख र पेटको बिचमा एउटा गुफा छ। यदि तँलाई यति धेरै अन्डाहरू खान मन भए फुड भ्लगर नै बन्तिस् जाँठी।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
भन्न भन्दा आइसकेदेखि ल्याउँछ होइन।
कसम यार केटा हो, यो नानीलाई एउटा बिस्कुट मुखमा लिन यति गाह्रो भइरहेको छ कि जति गाह्रो त यसको बुढाको लौडा लिँदा पनि भएको थिएन।
एउटा टल्ले हो।
एबे मकब्याङवाला जाँठी, त्यो लेग पिस हो अनि त्यसलाई मुख ठुलो पारेर चपाएर खाने हो। त्यो तेरो बुढाको लौडा होइन चुसेर खानलाई। त्यही भएर मुखब्याङवाला हो। भ्युजको लागि मात्रै पनि 4 दिनसम्म भोकभोकै बसेर केही खाएको भिडियो पनि आफ्नो मोबाइलमा प्राइभेट गरेर नै राख, दुनियाँलाई देखाउन कुनै जरुरत छैन। ओके मेरो परिवारहरू, आजलाई मलाई पुग्यो। यदि तिमीहरूलाई पनि पुग्यो भने भिडियोलाई लाइक कमेन्ट गर यार, अनि मुखब्याङ गरेर वेट बढाउन छोड जिम जाऊ भन्दै आजको यो बक्सोदी भिडियोबाट म गएको। अर्को स्क्रिप्ट लेख्नु छ यार, रोस्ट भिडियो छिट्टै आउँछ, हेर्न मन भए च्यानललाई पनि सब्सक्राइब गर।